साथीहरू नमस्ते सबैजनालाई। नम्रता शर्माको युट्युब च्यानलमा मेरा सम्पूर्ण साथीहरूलाई स्वागत छ। म आज न्यु रोड जाँदैछु है, हजुरहरूलाई चाहिँ नि देखाउँछु म कहाँ कहाँ जान्छु, के के गर्छु भनेर देखाउँछु। ल बाबु हिँड छिटो, ढिला भइसक्यो, ल छिटो छिटो आऊ। कति ढिला भइसक्यो, कति भइसक्यो? ओ my God, 2:30 भइसक्यो। सुन्दा राम्रोसँग बस है, म न्यु रोड जाँदैछु, त्यसपछि म आउँछु न्यु रोड गएर। नानीलाई राम्रोसँग हेरे श्रेया, ल राम्रोसँग बस्नु, ल बाई बाई।
ओके।
बाई बाई बुढी, बाई बहिनी, बाई छोरी।
ल बाई, हामी पुगेर तिमीलाई कल गर्छौँ है। ल साथीहरू, आजको मेरो आउटफिट यस्तो छ, हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ अलिक आज गर्मी गर्मी लागेर म चाहिँ नि वान पिस लाएर हिँडेको। ल आउनुहोस् है साथीहरू, तपाईँहरू सँगसँगै। त्यो झोला यहाँ नफाल न, यहाँ तल ल्याएर देऊ न। अब बिचरा बाबुले अब फेरि उ गर्न सक्छ सक्दैन। ल घर त हेरौँ, खै कताबाट फेरि, ल अब कताबाट फाल्छु रे, ल फाल छिटो। ए भगवान्, यो उसमा गोप्यो भने त फेरि मेरो लुगा ओ समाते च्याप्पै। मेरो छोरा चाहिँ नि बोल्ने हो क्या मान्छे चाहिँ खतरा है।
त्यसलाई हाल्न, त्यसलाई
त्यही त है, सक्सेसफुल पर्सन रहेछ चाहिँ खुबै। ल जाम जाम चाँडै ढिला भइसक्यो। म अनि मेरो छोरा र म चाहिँ नि अब स्कुटीमा जाँदैछौँ है, भर्खर घरबाट निक्लेको है, घर मेरो यही हो, स्कुटी हो। अब हामी छिटो छिटो जाऊँ, पहिला हामी कहाँ जाने बाबु? कलङ्की जाने, त्यसपछि न्यु रोड जाने। ल ओके साथीहरू, हामी चाहिँ नि अब कालीमाटी पुग्न लाग्यौँ होइन, अब छिट्टै न्यु रोड पुग्दैछौँ, आमा छोरा जाँदैछौँ स्कुटीमा। ल त्यहाँ गएपछि म तपाईँहरूलाई देखाउँछु ल। बिस्तारै चलाउन कस्तो डर लागिसक्यो मलाई, धेरै स्पिडमा नचलाउन ल, मलाई डर लाग्छ के।
डराएको हो र।
साथीहरू हामी चाहिँ नि अब सुन्धारा आइसक्यौँ होइन, यहाँ धरहरा पनि देख्न सक्नुहुन्छ, यहाँ हेर्नुभयो नि सुन्धारा। अब यो न्यु रोड गेट आइपुग्न लाग्यो, देख्नुभयो।
मैले सानो बनेको छ।
ल अब हामी चाहिँ नि हाम्रो गन्तव्यमा आइसक्न लाग्यौँ। यो न्यु रोडको गेट तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी न्यु रोडभित्र एन्ट्री गरिसक्यौँ। आमा छोरा स्कुटीमा जाँदैछौँ। बाबुले चाहिँ स्कुटी चलाउँदैछ, म चाहिँ पछाडि बसेर भिडियो बनाउँदैछु होइन।
हेलो हेलो,
अब हेर्नुहोस् हामी न्यु रोडतिर छिर्यौँ है। अब यहाँको माहौल हेर्दै गर्नुहोस् कस्तो छ।
जहिले नि भिड हुने कि यो ठाउँ त है।
भने अब जहिले पनि भिड हुन्छ होइन, आज त धन्न है। त्यहाँ त कस्तो जाम फेरि टेकुमा, राम राम। त बाबु त्यो भोलि शिवरात्रि भएर होला त्यहाँ शालिगमा चाहिँ कस्तो मजाको शिव भगवान्को फोटो राखेको हेर्नु। उही त ओम नमः शिवाय ह्याप्पी महाशिवरात्रि लेखेको छ न। ल हेर्नुहोस् त यहाँ कस्तो राम्रो शिवरात्रिको लागि यहाँनिर एकदमै राम्रो शिवजीको फोटो पनि राखेको रहेछ। महाशिवरात्रि ह्याप्पी महाशिवरात्रि भनेर लेखेको छ है, देख्नुभयो होला नि। भोलि शिवरात्रिको एकदम चहल पहल भइरहेछ है। हामी पनि जाने हो 12 बजे, हामी पनि 12 बजे के अरे नुहाइ धुवाइ गरेर होइन, अनि हामी चाहिँ नि बेलुका उहीँ बस्ने गरेर जाने हो साथीहरू। हजुरहरू पनि कोही आउनुभयो भने त्यहाँ भेट हुन्छ पक्कै पनि।
बाइक राख्ने
हामी न्यु रोड आइसक्यौँ साथीहरू। अब हामी चाहिँ नि यता सुरज आर्केडतिर लाग्छौँ होइन। सबैजनाले चाहिँ नि हेर्दै गर्नु होला मेरो नम्रता शर्माको भ्लगलाई, सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन चाहिँ नि दबाउन नबिर्सिनु होला है। सबैजनाले माया गरिदिनु होला मेरो प्यारा प्यारा मुटुहरू। अब हामी न्यु रोडमा आइपुग्यौँ। न्यु रोडको चहल पहल हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु है त। यहाँ स्कुटी पार्किङमा राख्दैछौँ होइन। अब न्यु रोडको चहल पहल देख्नु भएको छ, जहिले पनि भिड हुने कि यहाँ त। बाइक राख्ने ठाउँै नभएर स्कुटी राख्ने ठाउँ नै छैन। अब कहाँ राख्ने होला बाबु, कहाँ राख्ने भन् त? अब सोधौँ न यहाँ कहीँ खाली छ कि। कस्तो गाह्रो कि जहिले आउँदा नि यस्तै हुन्छ भने। स्कुटी राख्ने ठाउँ नै छैन, कहाँ राख्ने होला?
ठाउँ अब एकछिन कुर्नुहोस्, एकछिन वेट गर्नुहोस्, कोही निस्क्यो भने तपाईँको म्यानेज गरौँला है।
यसो मिलाइदिनु न, ल म्यानेज गरिदिनु ल। हामी चाहिँ एकदम टाढाबाट आएछौँ होइन। ल thank you so much. अब चाहिँ नि पाइएला जस्तो छ, यहाँ ठाउँ मिलाउँदै हुनुहुन्छ भाइले होइन। म चाहिँ नि स्कुटी अब यहाँ फन्काएर अब चाहिँ नि उता सुरज आर्केडको गल्लीतिर जान्छु साथीहरू। ल जे होस् पाइयो पाइयो ल, thank God, thank you so much भाइ, मिलाइदिनु भयो ठाउँ, खुसी लाग्यो। ल ल ल भाइले चाहिँ ठाउँ मिलाइदिनु भयो, राखिदिनु भयो। बाबु are you okay?
धुलै धुलो भइयो।
ठिक छौ नि?
ठिक छ, बल्ल बल्ल पाइयो।
अब अलिअलि धुलो धालो त भइहाल्छ नि। अब हामी चाहिँ नि यता सुरज आर्केडतिर लागौँ है। ल अब हामी जाँदैछौँ है त गाइजहरू है। म नि अस्ति भर्खर मेरो रहेछ सामान लिन ज्वाइँलाई माइत पठाउने भने 18 गते छोरी जाने।
मम्मी, हामी न्यु रोड किन आएको हो खास?
हामी म चाहिँ न्यु रोड किन म चाहिँ नि सुन्तला अब माइत पठाउने हो नि त 18 गते, अनि उसलाई केही किन्नु भनेर आएको हो। बाबु त्यो के बनाउनु लाग्छ होइन, कस्तो राम्रो
भोलि शिवरात्रिको लागि। कहाँ गल्ली गल्लीमा हो क्या हामी जान लागेको कहाँ हो? मुस्कान टप पसलमा हो।
उसलाई कलर त अब रातै लैदिउँला नि होइन, रेडमै राम्रो हुन्छ।
रेडमा
कस्तो हुन्छ यस्तै टाइपकै लैदिउँ लगाएर,
अलिकति
किन अब सुत्केरी मान्छेलाई अलि न्यानो नै टाइपकै चाहिन्छ। मैले चाहिँ नि सुन्तालाई भनेको छैन, सुटुक्क लिन आएको उसलाई एउटा अब तातो कुर्ता सुरुवाल होइन भनेर हेर्दैछु कुन कलर राम्रो होला भनेर चुज गर्दैछु साथीहरू। यो त ठिकै लाग्यो, राम्रो लागेन। एउटा हामीले लगेको थियौँ कि अस्ति, कस्तो भुवा आउँदैन नि, भुवा नआउने खालको चाहिँ यस्तो हुनुपर्छ।
राम्रो भुवा आउँदैन हो त्यसमा। राम्रो यो पनि छ,
यो त राम्रो छैन, यो नि मलाई खासै मन परेन।
यो चाहिँ एकदम राम्रो छ, तर त्यो भुवा पनि आउँदैन।
यो
राति लगाएर सुतेको भुवा आउँदैन त्यो चाहिँ।
आउँदैन
एकदम राम्रो क्वालिटी छ, धेरै पोल्दा पनि पोल्दैन कि फेरि, न्यानो खालको छ, पोल्दैन, त्यो गर्मी भएर पोल्दैन यसमा।
बाबु, यो ठिक छ, कपडा त राम्रै लाग्यो, तर धेरै रातै भयो कि पुरै होइन।
हजुरलाई यसो अब मलाई त के थाहा हुन्छ।
अर्को कलर
अलिक त मिक्स कलरवाला दिनु न, बेहुलीले लाउने जस्तै भयो।
यो हेर्नु त, यो पनि राम्रो छ एउटा, एकदम राम्रो छ क्वालिटी यसको पनि एकदम राम्रो छ।
यस्तै यस्तै टाइपको लगेको हामीले अस्ति,
दुईवटाको एउटै यसो यही लानु, यस्तैमा लानु चाहिँ बेहुलीले
यस्तो यस्तैमा ल्याएको, 3000मा लगेको थियौँ कि।
भूमिको
3000मा लगेको त, अनि त्यही भएर त म यहाँ सिधै आँखा चिम्लेर यहाँ आएको।
म एकचोटि सोधौँला त्यो पनि हुन्छ, म मिलाइदिइहाल्छु नि।
अनि सिधै ल खै मिलाइदेऊ। अनि एउटा चाहिँ नि त्यो लाने,
यो एकदम राम्रो क्वालिटीमा यो छ। अब यसैमा अर्को कलर लिनुहुन्छ,
एउटा यो फिक्स भयो। भुवा आउँदैन नि मैले भन्दैछु।
यसमा भुवा आउँदैन।
ल भुवा नआउने चाहियो,
म यसमा चाहिँ यो र अनि यो माईकोमा चाहिँ ग्यारेन्टी दिन्छु होइन।
ल भुवा नआउने भएपछि एउटा यो फिक्स भयो नानु।
अब जुन हजुरले भन्नुभएको थियो नि, हजुरले ठिक्क रेन्ज भन्नुभएको थियो नि, यो हो कि एउटा यसमा कुन भयो साइज?
एउटा चाहिँ नि ठिक्कको दिनु न। अब केटाकेटीसित त अनि अलि धेरै एकदम यस्तो पनि पर्दैन कि होइन, तेल सेल लाग्छ, यो लाग्छ।
अर्को चाहिँ ठिकै खालको कलर पनि अलिकति डार्क कलर दिउँ,
यो चाहिँ नि राम्रो छ, यो एउटा राम्रो कलरको यो। अर्को यो चाहिँ भएन, अर्को कलरको देखाउनु। अब अरू कलरको, यो रातो चाहिँदैन, अब अरू कलरको भनेपछि एउटा यस्तो गरौँ न त, एउटा बाबु यो रेड कि यो लाने भन्दा मलाई त यो
अर्को अलिक डार्क कलरमा दिउँ कि रेडै कलर? रेडै राम्रो छ। ए यो नि राम्रो रहेछ त,
यो कलर पनि म त्यो गोरी छ कि मेरो बुहारी सुहाउँछ कि यस्तो कलर।
नत्र एउटा रेड एउटा यो लगिनु।
म यो चुटाउँछु है, हेर्छु है।
एउटा ऊ त्यो रेडमै कफी कलर दिउँ त,
यो राम्रो मिठो कलर रहेछ, कफी कलरमा छ। म त कफी कलर भन्नुहुन्छ नि, अनि यो नै राम्रो छ।
ऊ त्यो जुन हजुरले रेड बेहुलीवाला रेड भयो भन्नुभएको थियो नि,
बाबु यो रेड नलाएर यो लैजाऊँ, मलाई यो मन पर्यो, धेरै रातो होइन, कपडा सेम हो
हुन्छ।
एउटै क्वालिटी। अनि एउटा यो कफी कलर छ उतै मामीको
है। ल यो नि राम्रो लाग्यो, यो नि राम्रो लाग्यो।
कस्तो राम्रो छ।
ल भयो है त, हामी चाहिँ नि अब पेमेन्ट डिसाइड गरौँ। कस्तो छ त? राम्रो छ है। ल एउटा यो अनि एउटा यो, एउटा चाहिँ नर्मल कि नर्मल यस्तो उसमा भेलामा होइन, अरू नर्मल कटनमा
कटन के कटनमा राम्रो छ।
मलाई रातो प्रिन्टेड भन्दा यो मन पऱ्यो कि
अब हजुरलाई मन परेपछि भयो त। सुन्तला कस्तो हो व्हाइटमा?
तँलाई कस्तो सुन्तला गोरी मान्छेलाई सुहाउँछ यो, गोरो छ कि सुहाउँछ है, कस्तो मिठो कलर छ, गोरो छ।
सुहाउँछ।
अनि रातो त पछि लगाइराखेको त हुन्छ नि होइन, अरू बेला पनि बाहिर जाँदा पनि लाउन हुन्छ।
बाहिर हुन्छ अनि यो भयो भने चाहिँ अरू बेला बाहिर जानलाई पनि हुन्छ नि।
त्यही त एउटा यो ल फिक्सै भयो।
यो चाहिँ भयो। डिजाइन फरक रहेछ, बुट्टा मात्र देखिहाल्यो। हजुर यसमा प्रिन्ट गरिदिनु
उता त गर्मी हुन्छ, अब तराई जान लाग्यो उनीहरू, अनि त्यही पनि अब सुत्केरीको जिउ त अब जाँदाखेरि त न्यानै लाएर साडी लाएर जाने मिलेन,
ए
हावा पस्छ नि फेरि।
हावा पस्छ, त्यही भएर जाँदाखेरि यो लगाउने। अब घर बस्दा त अनि हुन त अब मेक्सी घर बस्दा त मेक्सी नै लाउने हो, बेबीलाई फिट गराउन गाह्रो हुन्छ।
कस्तो राम्रो छ, प्योर मलमल कटनमा।
यो त उसलाई यसो कति छ नानी?
ए हजुरलाई अनि 20 कलर हेर्नु त, गोरो मान्छेलाई सबै कलर सुहाउँछ।
यो बेस्ट कलर रहेछ। यिनीहरू सस्तै कलर। कस्तो महँगो हो त नि त्यो भनेर।
क्वालिटी एकदम राम्रो छ।
ए म त्यस्तो घर बस्दा लाउनलाई त्यति महँगो त लाउँदैन।
हजुरलाई 20 ठिक छ, कपडा चाहिँ एकदम राम्रो छ कि फेरि
यो कलर भन्दा उ त्यो राम्रो छ।
यो यो
मेसिनमै हाल्दा पनि, उहाँले मेसिनमै हाल्नुभयो पनि अह ग्यारेन्टी के छ।
त्यो कलरको त लगाएको देखेको छु मैले।
धेरै लगाइसक्यो लानु
ह्यान्डजेल छ नि तिमीहरूको?
यस्तो गर मिलाउने दुइटै मिलाऊ।
त्यो होइन
रातो अब सुत्केरी मान्छे दुइटा कुर्ता सुरुवाल यो भएर फेरि फेरि आउँदा जाँदा लाउन मिल्छ होइन।
ल ल
कुन यो
तलको के तलको।
यो कलर
यो भन्छ बाबुले ग्रे कलर भन्छ।
ए अँ राम्रो छ नि यो पनि
यो गोरो हुनुहुन्छ भने एकदम बेस्ट छ कि।
गोरी छ, गोरी छ।
यसको सल हेर्नु कस्तो राम्रो छ।
ल
यस्तो घर बस्दा लगाउनलाई चाहिँ
अस्ति हेर त हजुर।
उहाँलाई अब डेली युज गर्नलाई
डेली युजको लागि हो।
कस्तो मलाई त त्यति मन पर्दैन, यस्तो यो मन पर्छ।
त गर्मी लाग्यो नि त, यति आनन्द आउँछ नि यो कपडा लगाउँदाखेरि एकदम सजिलो छ।
राम्रोसँग ल।
यस, सुपर क्लिन बिन गर्ने है अब।
एउटा यो कलर
यो चाहिँ मन परेन मलाई त। मैले दुई थरी तिन थरी बिहा हुनुभयो कि, अनि बुवा नजाने एकदम राम्रो भन्यो।
अनि यो छ नि, यो यसको छ नि यो सस्तोमा हो,
अनि म त छक्क परेँ, उस्तै उस्तै हेर्दा हेर्दा अचम्म परेको कि।
त्यो सस्तोमा छ होइन, त्यो हजुरलाई 150मा आउँछ, राम्रो छ नि त कलर।
अब त्यसलाई मिलाइदिनुपर्छ किनभने छोरीलाई कि मेरो छोरीलाई। गएको छु अब भित्र हेर्नुपर्छ है। यो चाहिँ नि श्रेयालाई मनपर्छ कि पर्दैन है, म मेरो तर्फबाट गिफ्ट है तँलाई।
लगाउनु
यो खोल न त हेरौँ त। ल हेर्छु त मन
यो ब्लिच कटन भन्छ यसलाई, तर धोएपछि सफ्ट हुन्छ नि दिदी, धोएपछि सफ्ट भएर आउँछ।
तर कलर चाहिँ कस्तो मिठो, श्रेयालाई सुहाउने कलर रहेछ।
प्रिन्टेडमा यो मनपर्छ मलाई, चिकनको कस्तो राम्रो छ यो, एक्स्ट्रा के अरूले लगाएको।
ए हो, यसको कति हो?
यो 20 हुन्छ नि हजुरलाई
अनि यसको
एउटै हो यो।
अब यसमा मिलाउ जुनले पनि मलाई त यो किन किन
रचना दिदी, त्यो साँझमा बजेदेखि पाउँदैन।
यो ब्लिच कटन हो होइन, तर धोएपछि नरम हुन्छ नि यो।
यो अनि यसको भित्री
यसमा भित्री यहीँ छ त।
कस्तो टाइपमा छ नानी?
सल हेर्नु त्यसको पाकिस्तानी हो, दामी छ। तपाईँलाई त एकदम खुल्छ यो कुर्ता। हेर्नु है त्यो सल त जे लाउनु भयो त्यही खुल्छ।
यस्तो यो झिलिमिली रहेछ अहिले।
होइन क्या, तर साह्रै राम्रो देख्छु, हेर्नु त।
उहाँले एक्सपेक्टेसन एउटा कुरा गर्नुभएको छ, त्यही भएर।
मेटेरियल मेटेरियल मन परेन,
राम्रो छ। उयो देखाउँदा उयो तल
यो अलि झिलिमिली भयो। कटनमा त्यसैले सिम्पलमा
कुन यो होइन उयो
अम्ब्रेलामा व्हाइटमा
अम्ब्रेलामा त छैन, अम्ब्रेलामा त एकजना दिदीले सबै लिइदिनु भयो।
फेरि एक दुई पिस राख्नु आउँछ नि।
मेरो फेरि अर्डर गरेको छु नि त, अन्त यो पनि नयाँ डिजाइन हो, भर्खरै भर्खरै हाल्दैछ सबै कलर।
म किनेपछि त्यति हुन्छ, लाउनु हुन्छ,
त्यही आउँछ नरम सोममा
त्यही किन्छु। यो त फेरि साइज मलाई मिल्दा पनि मिल्दैन।
हजुरको साइज छ,
यो साइज मलाई त 40 साइज चाहिन्छ, 40 चाहिन्छ।
हजुरलाई 40 छ, 40 साइज छ।
यसको कति हो प्राइस?
यसको म ट्यागै हेरिदिन्छु।
के अरे लार्ज चाहिँ यो कि मिडियम भन्नु?
40मा चाहिने
लार्ज
देश भने। ल मैले कम्प्लिट किनेँ होइन साथीहरू, सबैलाई म फेरि देखाइदिउँ। ल हेर है, एउटा यो किनेँ, एउटा यो किनेँ, अनि त्यसपछि गएर आमा छोरीलाई चाहिँ यहाँनिर देखाइदिनु न।
3 पिस छ।
यो चाहिँ नि हामी सेम सेम यो किनेको छु होइन। त्यसपछि एउटा मैले एक्स्ट्रा श्रेयालाई पनि म लाउँदिनँ, मलाई रेडिमेड चाहिन्छ भनेको भएर अनि चाहिँ नि यो श्रेयालाई किनेको चाहिँ नि म आफैले लाउने भएँ साथीहरू। ल हाम्रो आज चाहिँ कुर्ता सपिङ भयो है। तपाईँहरू पनि आउनु होला, एकदम डिस्काउन्ट गरेर दिनुहुन्छ। मेरो नाम लिनु होला, नम्रता दिदीले पठाएको भनेपछि एकदमै रिजनेबल प्राइसमा, सस्तो मूल्यमा है।
सस्तो मूल्यमा पाउनु।
हाम्रो बहिनी एकदम स्विट पनि छ, ज्ञानी पनि छ, कराएर लिने पाइन्छ। तर म कराएको चाहिँ छैन होइन बहिनी, म कराउँदिनँ नि।
दिदीले मात्रै हो मलाई कराउनु छैन माया दिदीले।
ल बहिनी अब हामी गएको है।
हस् दिदी, बाई, आउँदै गर्नु होला फेरि फेरि।
आजको बाबाई, आजको सपिङ हाम्रो चाहिँ नि कुर्तै कुर्ता भयो एक झोला है। ल अब फेरि आउँछौँ। ल हाम्रो सानो नानु कति क्युट छ, बाई बाई भनिदियो सानो नानु।
बाई भनिदेऊ,
यता हेर न, तिमी जस्तो सानो मेलो पनि घरमा छ कि बुन्नु छ।
दादालाई हेर्दै न, मोबाइलमा हेर्दै न दादालाई।
ल बाबा नानु लजायो हेर्दैन। बाई सानोलाई By.
Bye bye.
तिमी स्याम्पू लिन्छ नि भनेको होइन।
अँ
हाम्रो चाहिँ नि अब सपिङ सक्यो साथीहरू, अब चाहिँ लास्टै भोक लाग्यो कि। बाबु अब टिपटपमा जाऊँ है।
Okay, I'm ready.
ल टिपटपमा जाऊँ, अनि त्यसपछि घरमा पनि सबैलाई खानेकुरा लैदिउँ। ल साथीहरू हामी चाहिँ टिपटपमा, न्यु रोडको टिपटपमा जाँदैछौँ है त। अब अस्ति नै त यहाँ टिपटप भनेर लेखेको थियो, अहिले त रहेनछ कि। ल अन्दाजी हामी चाहिँ जामै यही गल्ली हो जस्तो लाग्यो। ल म चाहिँ नि खै अस्ति नै त बाहिरै लेखेको थियो, अहिले रहेनछ कि। ए साथीहरू हो रहेछ क्या हो। ल ठ्याक्कै हामी टिपटपमै आयौँ। यहाँ चाहिँ नि एकदमै भिड छ है। ल अब हामी चाहिँ के खाने के खाने बाबु? यहाँ चाहिँ नि पानीपुरी छ होइन, त्यसपछि यहाँ जेरी बन्दैछ, त्यसपछि त्यहाँ समोसाको रासै छ। हेर्नुहोस् समोसा खाँदै हुनुहुन्छ सबैजनाले। त्यसभित्र चाहिँ स्विटहरू मिठाईहरू छ होला।
खै त अलिकति
अब हामी चाहिँ नि समोसै खाने त होला नि, अब यहाँको फेमस समोसै हो, समोसै खाइदिने है। ल तिमी समोसा खाने हो?
मैले यहाँ खाँदिनँ, घर लिएर जाने, सबै चिज घर लिएर जाऊँ, घर लगेर खाऊँ कि।
ल ल ल त्यही गरौँ ल, ओके बेटर, ल बेस्ट। तपाईँ बाबु मोटा खान्छु। ल जा अब त्यहाँ मैले समोसा अनि पानीपुरी।
के के किनिस् त?
लिएर जाने छवटा है। अनि यो अलि धेरै लाग्छ समोसा, अब पानीपुरी। अनि तिमीलाई पानीपुरी कतिको मनपर्छ?
मनपर्छ।
मलाई त लास्टै मनपर्छ पानीपुरी होइन। म त न्यु रोड आउँदा जहिले पनि यहीँ खान्छु कि म टिपटपमै हो। तर यो पानीपुरीको यो जुन पानी राख्ने भाँडा चाहिँ कस्तो मनपर्ने कि है। वाह हेर न यहाँ हेर न झोल कस्तो मजाको कि है। मोमो पनि पाउनु थालेछ, पहिला त मोमो पाइन्थेन है, पहिला मोमो बन्थेन है, अहिले मोमो पनि बन्न लागेछ टिपटपमा। पहिला पाउँदैन थियो, अहिले चाहिँ मोमो पनि बन्न लागेछ साथीहरू। यहाँ चाहिँ मोमो पनि पाइँदो रहेछ, पानीपुरी त पहिला पाइन्थ्यो नै, जेरी, समोसा, कचौरी अनि स्विटहरू। भिडमा यहाँ उभिएर खानभन्दा घरमै लिएर खान बेटर लाग्यो, त्यही भएर हो। Let's go. सबैलाई मिठाईहरू।
स्कुटर चाहिँ कहाँ छ हाम्रो?
हाम्रो स्कुटर पर छ बाबु।
मलाई त्यही भएर यहाँ राख्न भनेपछि कहाँ हो कहाँ हो हुन्छ।
अब के गर्नु, सबै कुरा त एकै ठाउँमा हुन्न नि बाबु। पछि लाएर आउँदो रहेछन् है,
स्कुटर कहाँ छ कहाँ छ थाहै भएन। मम्मी अघि अघि यत्रो झोला बोकाएर।
कस्तो झगडा हुँदैछ होइन सर। बाबु हेर त, ट्याक्सीको हो कि पेसेन्जर र ट्याक्सीको लास्टै झगडा परिरहेछ। ए त्यहाँ हेर्नु है, ल के चाहिँ भयो।
फाइनल्ली स्कुटर भेट्यो।
हाम्रो स्कुटर भेटियो, लिनु 50 रुपियाँ भएछ।
कति भएछ?
Thank you.
कता यता कि यता?
बाबुले चाहिँ स्कुटी निकाल्यो होइन। झोला राम्रोसँग राख है त्यहाँ तल। बाबा हामी भाटभटेनी नजाने, यो खानेकुरालाई चाहिँ डिक्कीमा हालिदेऊ होइन।
भाटभटेनी के गर्ने?
सुन्तला अरू भाटभटेनीमा गएर किनिदिउँला कि सामानहरू अरू, उसले के के लान्छ पनि, तर उसलाई चाहिँ केही नभनिकन मैले आफै किनिदिनु लगाएको, त्यही भएर सोध्न पनि मन लागेन कि। अब न्यु रोडलाई बाई बाई गर्दै अब हामी चाहिँ घरतिर लाग्दैछौँ। अब भ्याइयो भने कलङ्की पनि भाटभटेनी पनि जान्छौँ। बाई गाइज, अब हामी हिँड्यो है। अब यो न्यु रोडलाई बाई बाई गर्दैछौँ। अब हामी घरतिर लाग्यौँ। अब चाहिँ नि भाटभटेनी पनि जानुपर्छ होला बाबु अलिकति है। यसो यहाँबाट निस्केपछि उता जाम हुँदैन होला।
लास्टै जाम भयो कि अरूभन्दा।
हामी यो भित्रको बाटो जाम होइन, यहाँ भित्रको बाटो गएपछि जाम हुँदैन। साथीहरू यो चाहिँ नि शिवरात्रिको लागि होइन कस्तो मजाको पोस्टर भगवान् शिवजीको राखेको रहेछ, कस्तो दामी के। अब हामी पनि शिवरात्रिको लागि त अब एकदमै तयारीका साथ जाने हो। बेलुका 12 बजे नुहाइ धुवाइ गरेर जाने हो होइन। भिड हुन्छ नि त, अनि रमाइलो पनि हुन्छ कि शिवरात्रिको दिन त। हामी जहिले साल सालै बेलुका नै जाने गरेको छ, त्यही भएर म पनि अब घर गएर पुरा रेडी भएर जाने हो। अनि तैँले कस्तो गल्ली गल्ली लिएर आएको कि यो कहाँ जाने बाटो हो यो?
यो हामी सिधै एकैचोटि कालीमाटी निस्किने हो क्या मम्मी।
मैले बाटो देख्दै झ्याउ लाग्यो। घनराङ्रा घुन्द्रुङ घनराङ्रा घुन्द्रुङ।
काठमाडौँको गल्ली चोर गल्ली यही त हो नि।
म त यो बाटो कहिले नै आएको थिएन यार।
हो र
अनि
अहिले ठ्याक्कै ए यहाँ निस्किन्छ भनिदिन्छ
कहाँ निस्किन्छ यो बाटो?
अहिले हेर्दै गइछ न,
छ्या, यो केटाले कुन बाटो ल्यायो ल्यायो भने कहाँ ल्याएको होला?
अहिले रोक्छ न, आउँछ त एकैछिनमा, किन आत्तिएको?
कता हो कि यो त मैले बाटै अलमल्ले, कहाँ पुगिन्छ यो बाटो, कहाँ निक्लिन्छ?
अहिले हेरेर ए यहाँ आइन्छ यस्तो, मलाई त यो बाटो थाहै थिएन भनिदिन्छ अहिले।
म त नि साँच्चै सक भइरहेको छु कि तैँले कुन गल्ली गल्ली छिराउँदैछस्, यसले कुन बाटो लिएर गयो गयो। गाइस हेर्नु न, ए बा यहाँ निक्लिँदो रहेछ यो त। अबि कस्तो सर्ट सर्ट रहेछ नि त यो बाटो त। अब ल हामी त अब कालीमाटी निक्लिन लागिसक्यौँ है, नजिकै पर्छ अब। जे होस् छोराले चाहिँ नि राम्रै बाटो ल्याएछ। म चाहिँ नि गल्ली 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 यो बाटो नआएको भएर अलमल्लिएको थिएँ होइन साथीहरू। तर अब यहाँबाट घर जानलाई चाहिँ नजिकै पर्छ कालीमाटी।
टेकु त्यो अब त्रिपुरेश्वरको जामहरू यस्तो उस्तोमा पर्नु परेन नि त।
के है कति छोटो बाटो रहेछ है। एकछिन भ्यायो भने हामी भाटभटेनी पनि पसौँ ल।
के लिनु छ भाटभटेनीमा?
मलाई सुन्तालाई केही किनिदिन भन्छ।
ओ फेरि जाम छल्यो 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 यहाँ आएर जाममा पर्यो त।
हामी चाहिँ कालीमाटी आइसक्यौँ अब। तर यहाँ कस्तो जाम छ हेर्नु त। ओहो नि सनसेट कस्तो राम्रो देखेको हेर्न। वाह कस्तो जाम, राम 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 राम।
सबैलाई हतार हुन्छ।
ल यो कालीमाटी हो है। तरकारी पनि लिएर जानुपर्ने कालीमाटीमा है। अब के गर्नु, यत्रो झोला झम्टिन्छ नत्र अहिले यो कालीमाटी आएको बेलामा यहाँबाट तरकारी लिएर जानु पाएदेखि कस्तो राम्रो राम्रो फ्रेस तरकारी पाइन्छ यहाँ।
फेरि
यो तरकारी बजार कालीमाटी, यहाँबाट हामी घर जान लाग्छौँ।
चन्द्रगिरीमा सनसेट
कलङ्की पनि आइसक्यौँ हामी, अब घर आउनु नजिकै छ। यो कलङ्की हो है। कलङ्कीमा पनि त्यस्तै जाम छ त बाबु, कस्तो जाम आज त जहाँ पनि जामै जाम।
मैले जाममा पर्ने
किन होला यतिखेर जाम हुने? कलङ्की आइसक्यौँ, अब घर आउन धेरै टाढा छैन अब।
लास्टै अब बाटो छेलेर। तर त्रिपुरेश्वरको बाटो आएको भए अहिलेसम्म यहाँ आइन्थेन नि फेरि मम्मी।
के त एकदम छिटो बाटो ल्याइसक्यो फेरिका, मान्नै पर्छ के तँलाई।
के मान्ने हो र, बाटो थाहा थियो अनि त्यही भएर हो।
तर छिटो आयो कि यति छिटो कलङ्की आइन्छ भन्ने मलाई त मैले सोचेको पनि थिइनँ कि।
त्यही हो,
भाटभटेनी जाने भनेको त यता पनि लिएर आइस है।
यत्रो धेरै सामान छ मम्मी, अब त्यहाँ कहाँ के गर्ने?
जाम न भाटभटेनी,
अब यहाँ आइसक्यो, फेरि म भोलि लिएर जान्छु नि त। अब आज अब उहाँ कुरेर बस्नु त नानीलाई हेर्न हतार भइसक्यो मलाई।
कस्तो केटा होला छ्या।
अनि
तेरिका भोलि आउने फेरि। अब यति कामको लागि एकैचोटि सबै काम सकिन्थ्यो नि।
त्यस्तो हुँदैन, अब बिस्तारै हुन्छ सबै कुरा।
तेरिका अब बर्बाद पार्यो केटाले।
मेरो स्कुलको खास म पढेको
तर यो ट्राफिकलाई पनि कति दुःख छ है, दिनभरि धुलो खाएर सबलाई ह्यान्डल गर्नुपर्छ, त्यही पनि बिचरा जस पाउन्नन्, के गर्ने, तिनैले गाली खान्छन्। ट्राफिकलाई पनि कति गाह्रो कि बाबु हेर्न है, सबैजनाले यो ट्राफिक नियम पालना गर्थेदेखि त बिचरा यिनीहरूलाई यस्तो गाह्रो हुन्थेन नि।
सबै हामी जस्तो बुझ कि कहाँ हुन्छन् पनि मम्मी,
बिचरा फेरि उल्टै गाली खान्छन् है, कस्तो दिक्क लाग्छ मलाई देखेर, कहिले त यस्तो माया लाग्छ कि सबैजनाले बुझेदेखि त बिचरा केही हुन्थेन नि। ए जताबाट नि छिराहन्, जताबाट नि हालेहन् गाडी, त्यो बिचराहरूलाई कति गाह्रो छ कि।
गाह्रो छ।
ल फाइनली अब घर पनि आइपुग्न लाग्यो है। अब दुईवटा घर उता मेरो घर आइरहेछ है। ल आज सपिङ पनि गरियो, एउटा भाटभटेनी पनि जान पाइएन होइन। मलाई चाहिँ नि सुन्तालाई केही लिँदैन मन थियो, अब नेक्स्ट टाइम, अब अर्को दिन जान्छु। भोलि त शिवरात्रि भइहाल्यो, आज चाहिँ नि शिवरात्रिको लागि अब तयारी हुँदैछ, पर्सि जानु पर्ला। अझै बाँकी छ, 18 गते हो जाने, मैले 18 गतेसम्ममा त सबै कुरा किन्छु। मेरो घर यही हो, निलो घर, आइसकेँ घरमा पनि। तर यिनीहरूलाई मैले केही नभनिकन गएको थिएँ सुन्तालाई र मेरो छोरीलाई है। अब यिनीहरूलाई चाहिँ नि म गएर माथि गएर हेर्छु के गर्दैछन्। ल तिमीले स्कुटरभित्र राख, त्यसपछि म गेट लाउँछु। मेरो छोराले चाहिँ लुगा लिएर आउँदैछ।
फाइनली घर आइयो है गाइस। यत्रो सामान बोकाउन भारी पनि
ल अँध्यारो भएछ नि त।
आइस आइस
ल जाऊ म आउँछु। फाइनली घर आइपुगेँ म। यिनीहरूले के गर्दैछन्? श्रेया के पकाउँदै?
भाउजूलाई चाउचाउ।
मेरा बा।
ओहो मेरो छोरीले त भाउजूलाई चाउचाउ बनाउँदै रे।
ल फाइनली घर आइयो।
ल हामी चाहिँ घर आइपुग्यौँ।
मेरो छोरी कहाँ छ पनि
अब भर्खरै म सुज खोल्छु अनि पस्छु भित्र बत्ती बालेर। के गर्दैछन्? ओहो ल घर आइयो। मेरो पुकुले चाहिँ नि सुतिराखेकी कस्तो मजाले आमा। यिनी त दिनभरि सुत्छिन् रातभरि उठ्छिन्। अनि सुन्दा के छ हालखबर?
हात सात धुनुपर्छ है,
आमै अब उठ्नु पर्दैन। ल उठ उठ उठ। नि यस्तो छ यहाँ। अब हामी नि ल तिमीहरू पनि भित्र आऊ, म यहाँ तिमीहरूलाई देखाउँछु कि म आज न्यु रोड गएको किन गएको भने तिमीलाई थाहा नै छैन।
भन्न पर्दैन, बोल्दैन, ग्यास सकिन्छ।
उठ न यहाँ, म तिमीलाई सरप्राइज देखाउँछु कि। अनि उस टिपटपको समोसा पनि ल्याइदिएछु, खाने हो?
गएको चाहिँ थाहा
मनपर्छ कि पर्दैन?
मनपर्छ,
मनपर्छ अरे। ल ल ल प्लेट लिएर आऊ, अनि त्यसपछि प्लेटमा दिनु पर्यो। अनि श्रेया नानुलाई राम्रोसँग हेऱ्यो दिनभरि?
नान
आज लगातार हान्नु परेछ नि त मेरो छोरी त, के हो यस्तो?
दुध खाइ सुती
ल प्लेट ल्याऊ होइन, तिमीलाई मनपर्ने पानीपुरी पनि ल्याइदिन्छु
काम गर्नु मैले कस्तो रसमलाई ल्याइदियो भन्ला थिएँ,
टिपटपको।
फोन गरेनौ
भनेको भए म ल्याइदिन्थेँ।
लस्सी ल्याइस्।
नै, लस्सी किन ल्याएनौ भन्दाखेरि त्यहाँ लास्टै भिड, ओ my God, आज
त्यो
एकदम भिड थियो,
न्यु रोडमा
अर्को साइडमा भिडै हुन्न।
एकदम भिड थियो कि।
कस्तो भिड थियो
हेरौँ है, घर बसेको फाइदा हो क्या हामीलाई। कत्रो गाँठो हो कि यो फेरि।
ओहो नि, अब यिनीहरूलाई तिमीहरूलाई मैले नभनिकन गएको थिएँ होइन, तर
भनेर गएको हो, जाँदैछौँ भने, तर कहाँ जाँदैछौँ भनेर
होइन, तर के किन्न जान
यो
नभन्नु।
लागेको भने थाहा थिएन।
कसलाई हो?
यो चाहिँ नि मेरो गिफ्ट हो नानु, मलाई पसलको बहिनीले चाहिँ नि शिवरात्रिको गिफ्ट दिनुभएको।
My God, कस्तो राम्रो कलर है, मिठो के।
अब अरू देखाइदिनु नि त।
अनि यो
यो भाउजूको,
बाबा,
अनि भाउजूको अर्को यो माइत जाँदा लगाउनलाई पनि ल्याइदिएको, सिलाएर लाउने।
भाउजूलाई हेर न, भाउजूलाई
यो मेरा बा,
यो एकदम दामी छ है, मन पर्यो?
मन पर्यो।
खै त thank you भन्नु पर्दैन मम्मीलाई।
Thank you so much.
यो हजुरलाई हो?
यस यो मेरो ब्लू कलरको मेरो हो।
मेरा बा,
अनि तिमीलाई पनि छ, तिम्रो एउटा एउटा मेरो हो। यस्तो सेम तिनवटा कलर नपाएर अनि तिम्रो कलर यस्तो ल्याएको, यस्तो पाइएन क्या यस्तो कलर सेम नपाएर एकदम ठुलो थियो, ठुलो चाहिँ के काम, त्यही भएर अनि घटाएर लाउनु होला भन्थ्यो मैले त, ह्या त सिलाएर घटाएको राम्रै हुन्न भनेर।
एक्सएम
फेरि पर्पल कलरको लगाइसकेन नि तिमीले होइन, अनि त्यही भएर यस्तो ल्याएको। अनि एउटा यो चाहिँ तैँले मन पर्यो होइन, अनि मैले आफूलाई लिएँ कि
मक्ख भइस बुढी।
कस्तो मन नपराउने हो मैले आफूलाई देख्दा।
होइन। यो मैले चाहिँ नि कहिले हुन्छ नि अब इभेन्टहरूमा जाँदा म चाहिँ कुर्ता सुरुवालै छैनन् कि, खालि साडी किन्ने भएको भएर कुर्ता किन्दिनँ नि त म।
नाइस। तर यो गिफ्टवाला कुर्ता चाहिँ मलाई लास्टै मन पर्यो।
यो गिफ्ट हो, यो चाहिँ बिचरा भिडियो नि बनाइदिनु पर्छ।
सो गाइज, मम्मीले चाहिँ हाम्रो लागि टिपटपबाट पानीपुरी अनि भाउजूको लागि चाहिँ समोसाहरू लिएर आइदिइसकेको रहेछ।
सबैलाई ल्याइदिएको है, भाउजूलाई मात्रै होइन, तिमीहरूलाई पनि हो, दादालाई।
मलाई त मन पर्दैन।
मलाई हामीले नि उहीँ नखाएको कि उभिएर खानुपर्ने झ्याउ लाग्यो।
सो भाउजूलाई चाहिँ मैले कति जानु भाउजूलाई चाहिँ मैले अलरेडी चाउचाउ बनाइदिइसकेको थिएँ।
ल समोसा लिएर आएँ, दुई दुई पिस खान पुगिहाल्छ नि त सबैलाई। अब पानीपुरी तँलाई मनपर्छ एकदम होइन? ल सुन त, आज तर पिरो हुन्छ क्या हो भित्र समोसा त है, तै पनि खाऊ अब हरिन्छ।
त्यस्तो धेरै पिरो भयो भने चाहिँ नखानु, थोरै चाख्नु मात्र। पिरो हुन्न अरे।
पिरो हुन्न, मुख फेरिन्छ नि धेरै दिनमा खाँदाखेरि होइन। बाबुलाई समोसा खाऊ।
मिठो छ बाबा मेरा बा। यता चाउचाउ, यता समोसा, यता सुन्तु, यता पुन्टु, यता मुन्तु, यता खुन्तु।
ल समोसा घर आएर खान लागेको है। उहाँ त एकदम भिड थियो अनि कोही खान्छ अब।
म त झन् खानु त्यस्तोमा खानु
म चाहिँ नि यहाँ घर आएर खान्छु, त्यो भिडमा मलाई खान मन लाग्दैन कि।
मलाई त कस्तो किन किन टिपटपको मलाई कस्तो रस मलाई के त्यो खान मन थियो, मैले ल्याउन भन, उसले फोन राखेर हतार उसलाई।
यसरी खानुपर्छ समोसालाई टक्क लाएर।
मलाई थाहा भएन। ए बुढिया, के छ, मिठो छ समोसा? दुईटा हातमा लड्डु छ आज तिम्रो। पानी टन्नै दिएको रहेछ। ल ठिक छ,
म केला नानु यसमा हाल नचल्ने भएर एउटा केही बिचमा मलाई एक दुईवटा पानीपुरी दियो, म लिन्छु, तिमी खाऊ।
अब त काठमाडौँ
मलाई दुईवटा पानीपुरी दियो अनि म नानु लिनु जान्छु एकैचोटि खाएर। नानु पख पख म आएँ।
यस्तो यस्तो गर न, यस्तो यस्तो।
ल म आइहालेँ, मेरो हात पनि यस्तो छ कि त्यही भएर। ल ल आएँ है, आएँ है।
झन् रिसिन्छेस्।
ल
ल छिटो छिटो
ल ल
ल है म खाइहालेँ।
अँ अँ ऊ हेर त, ऊ ऊ
छानी खान्छौ, अलि ठुली भएर खाने है। अहिले त तिमी खानिछौ।
त्यो चम्चाले हाल्यो भने नि। ल भयो मलाई पुग्यो।
ल त आऊ खान। भाउजू
म पनि खाने हो।
भाउजू
म हात धोएर आउँछु ल।
त्यसै रुने कि त्यसै
ए अब एउटाले पिरो भयो हुन्छ क्या त, मान्दैन मानिसी।
मेरो बुढीको लागि म बनाएर दिन्छु अब। लाज लाग्यो।
ल लाज लाग्यो अरे। पिरो खुवाउन न नानीलाई पिरो हुन्छ भने डर लाग्छ, दुधसित जान्छ कि।
सानो ठुलोवाला हो।
अघि त्यहाँ आएका पसलको मान्छेहरूले मलाई अबि लस्सी त लानुहुन्न, बेबीलाई चिसो हुन्छ भनेर भने, अनि डरले ल्याइदिएँ म त।
ल
आफूहरूले खाएर आएको।
कसम खाएको भए त हत्तेरिका त्यस्तो नि हुन्छ।
कस्तो रहेछ?
मैले त बरु सबैलाई दुईचोटि भनेको जाम जाम भनेर, अहिले त्यहाँ भ्लग
मेरो त पानीपुरी नै फुट्यो गाइज।
पानीपुरी च्यालेन्ज गर्ने ल एक दिन ल्याएर। एक दिन म त किनेरै लिएर आउँछु, म घरमा बनाउनु झन्झट गर्दिनँ।
केही नभए 300वटा जति दिए 300।
म टिपटपबाटै गएर 5-6 प्लेट ल्याएर अनि यहाँ च्यालेन्ज गरौँला, नफुटालिकन। के को घ्वाक घ्वाक हो सानो, तिमी पनि खान्छौ पानीपुरी? समोसा खान्छौ? गरिसे खान्छौ पानीपुरी? आमा सबैले जहाँ जो बच्चा देख्दो रहेछ होइन, ठुली अलिकति यत्रो ठुली, अनि मेरो छोरी यत्रो भयो भने कस्तो गर्थ्यो, म पनि त्यस्तै गर्थेँ नि पहिला सानोमा। कोही ठुलो बच्चा देख्ने बित्तिकै यो कति वर्षको भयो भनेर, अनि मेरो छोरी कति यत्रोमा यत्रो हुन्छ।
आएर झोला खोलेर किताब कापी झिकेर बिस्कुट झिकेर दाँतले कोट्याएर बसेँ एउटी कुची
खाने पकलो।
पसलमा।
Thank you so much for watching.